नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो अभिव्यक्तिले राजनीतिक तरङ्ग बढाइदिएको छ। प्रजातन्त्र दिवसका दिनमा पूर्व राजा शाहले दिएको अभिव्यक्तिले राजनीतिक हलचलै ल्याएको भन्दा पनि फरक पर्दैन, किनकि उनको अभिव्यक्तिपछि राज संस्था फिर्ता हुनुपर्ने पक्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन नै सुरु गरेको छ। राप्रपाले नयाँ सहमति गरेर राजासहितको प्रजातन्त्रको पक्षमा उभिन सबै राजनीतिक दललाई आह्वान गरेको थियो। यता सरकारमा रहेका र विपक्षमा रहेका गणतन्त्रवादी राजनीतिक दलहरू भने पूर्व राजाको अभिव्यक्तिपछि आआफ्ना धारणा सार्वजनिक गरिरहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजालाई कुनै समूहले उक्साएको हुन सक्ने आशंका व्यक्त गरेका छन्, तर उनले कुन समूह भनेर तोकेका छैनन्। पछिल्लो समय सरकारको खरो आलोचना गरिरहेका अध्यक्ष दाहालले सरकार चलाइरहेका दलहरूले अहिलेको व्यवस्थाको विरोध गरिरहेकाले व्यवस्थामा जोखिम रहेको भने भनिरहेका छन्। पूर्व राजाको धारणाको खरो टिप्पणी गर्नेमा भने उनै दाहाल अग्रभागमा देखिएका छन्। उनले रछ्यानमा मिल्काइएको राजतन्त्र फेरि फर्किन्छ भन्ने सपना नदेख्न समेत चेतावनी दिइरहेका छन्। त्यसो त यसअघि समेत उनले यस्तै अभिव्यक्ति दिने गरेका थिए। अध्यक्ष दाहालले अहिले देशमा राजनीतिक परिस्थिति चुनौतीपूर्ण रहेको दावी भने गरिरहेका छन्। दाहालले सरकारको उपलब्धि दिन प्रतिदिन नराम्रो हुँदै गएको र जनतामा सरकारप्रति आक्रोश र असन्तुष्टि पोखिँदै गएको दावी समेत गरेका छन्। अध्यक्ष दाहालले सरकारप्रतिको आक्रोश र असन्तुष्टिलाई लिएर पूर्व राजा शाहले पुनरागमन गर्न भन्दै दिवा सपना देख्ने गरेको बताएका छन्। दाहालले सरकारप्रतिको आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस गरिरहेको पनि दावी समेत गरिरहेका छन्।
अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। तपाईहरुले आजै पनि मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
हामी जहाँ आइपुगेका छौँ र जुन प्रकारको निर्णय गरेका छौँ।
इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि, त्यसकारण हामीले अर्थतन्त्र सुधार्नको निम्ति पनि हामीले भगीरथ प्रयत्न गर्नुपर्छ भनेर सुरु गर्यौं र क्रमशः लयमा ल्याएको पनि हो। हामीले क्रमशः लयमा ल्याएको हो। हामीले त्यति बेला सरकारमा छँदा यी सबै विषयहरूलाई सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न विधेयक तयार गरी 80 सालको आश्विनमा संसदबाट पारित गरिएको यहाँहरूलाई थाहै छ। फाइनेन्सियल एक्सन टास्क फोर्सका सिफारिसहरू पालन गर्न यस सम्बन्धी रणनीतिक कार्ययोजना समेत यस गएको असारमा तयार गरिएको थियो र सरकारले उक्त कार्ययोजनालाई अहिले व्यवस्था गरेको छ र त्यो त्यत्तिकै हराएको छ। अहिले फेरि नेपाल आर्थिक रूपले ग्रे लिस्टमा र भ्रष्टाचारमा चाहिँ अग्रणी सरकारलाई सिधै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बडो अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त छ, ठगहरू हुन् यी पार्टीहरू भनेर अझ कङ्ग्रेस र एमालेलाई त ताकेर नै भनेको पनि हामीले देखिराखेका छौँ।
पूर्व राजाको अभिव्यक्तिको माओवादी अध्यक्ष दाहालले आलोचना गरिरहेको भए पनि विपक्षमा रहेको राप्रपाले भने नयाँ सहमति गर्न सरकार र अन्य राजनीतिक दलहरूलाई आह्वान समेत गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि राप्रपा नेपालका अध्यक्ष कमल थापासम्म पूर्व राजाको अभिव्यक्तिपछि उत्साहित देखिन्छन्। यता यो विषय संसदका दुवै सदनका बैठकमा समेत प्रवेश पायो। संसदमा बोल्ने सत्ताधारी नेपाली काङ्ग्रेस तथा नेकपा एमालेका सांसदहरूले उनको आलोचना गरेका थिए भने राजावादी दल राप्रपाका सांसदहरू उनको प्रतिरक्षा र गणतन्त्र पक्षधरहरूको आलोचनामा उत्रिएका थिए। राप्रपाका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्गदेनले नेपालमा राज संस्थाका कुनै न कुनै स्थान हुनुपर्ने आफ्नो दलको पुरानै अडान दोहोऱ्याइरहेका छन्। गणतन्त्र लडेर ल्याएको वा विदेशीको बुई चढेर ल्याएको भए पनि राजतन्त्र लुटतन्त्रमा परिणत हुँदा राप्रपा चुप नबस्ने उनको तर्क थियो।
सम्माननीय सभामुख महोदय, आज यो आकस्मिक समयमा मैले बोल्नुपर्ने विषय अलगै छ, म आफ्नो कुरा राख्छु र संक्षेपमा अगाडि एउटा कुरा चाहिँ नि सभामुख महोदयसँग अनुमति मागेर कुरा गर्न चाहन्छु कि यहाँ के प्रश्नहरू उठे कि म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ, त्यसको विरुद्धमा हुन्छौँ र म पछि विशेष समयमा आफ्नो कुरा यस विषयमा अरू थप राख्नेछु। आज मैले राख्न खोजेको विषय के छ भन्दाखेरि आज पूर्व पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि, किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन, किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्, म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्। त्यो कसैको हितमा छैन। त्यो अशान्त वातावरणलाई शान्त बनाउने एउटै मात्रै उपाय भनेको त्यो केबल कार निर्माण कार्य स्थगन हो। र म सत्तारूढ पक्षलाई भन्न चाहन्छु, त्यो आजै गरियोस्, अहिले गरियोस्, थप रक्तपातको कुनै कामहरू नगरियोस्। हिजो राति मात्रै 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, कति बेहोस अवस्थामा छन्, कति अझै बेपत्ता अवस्थामा छन् र कति पक्राउ परेका छन् र यो क्रम निरन्तर बढिरहेको छ। यसरी राख्ने हो भनेर मानिसहरूको ज्यान जान सक्ने अवस्था छ। यो रोकिने अवस्था छैन। समाजलाई विभाजित गर्ने र भाइ भाइहरूलाई लडाउने काम रोकियोस् भनेर म दोहोऱ्याउन चाहन्छु। र
मान्य सदस्य रमा कोइराला।
सम्माननीय।
दर्शकहरू, पूर्व राजाको अभिव्यक्तिले राजनीतिक दलहरूमा बहसको स्थान पाउनुको कारण भने सरकारकै काम कारबाहीप्रति देखिएको असन्तुष्टि समेत लिन सकिन्छ। पूर्व राजाको एउटा आह्वानले नै राजनीतिक तरङ्ग उत्पन्न हुनुको मुख्य कारण ज्ञानेन्द्र शाह नभई गणतन्त्र स्थापनापछि बनेका सरकारहरू तथा वर्तमान नेताहरूको कमजोरी रहेको समेत टिप्पणी हुने गरेको छ। यता एमाले सांसद रघुजी पन्तले भने पूर्व राजाले केही मान्छे जम्मा गरेर सहयोग गर्न आग्रह गर्नु गलत रहेको टिप्पणी गरेका छन्। उनले गणतन्त्रवादी राजनीतिक दलहरूले जनतालाई आह्वान गरेर निर्मल निवास घेर्ने अवस्थासम्म आउन सक्ने टिप्पणी समेत गरेका छन्। उनले संसारका विभिन्न देशहरूमा रहेका राज संस्थाको अवसान नकारात्मक तवरले भएको भए पनि नेपालमा जनआन्दोलनका बेला तत्कालीन शाही सरकारले दमन गरेको भए पनि गणतन्त्र स्थापनापछि पूर्व राजालाई एउटा हैसियत दिएको समेत बताएका छन्। सरकारले दिएको सम्मान पूर्व राजाले बोक्न नसक्ने हो भने राजनीतिमा आउनुपर्ने उनको पनि तर्क छ। अन्य राजनीतिक दललाई जनतालाई आह्वान गर्न सुहाउने भए पनि पूर्व राजालाई नसुहाउने उनको टिप्पणी छ। गणतन्त्रपछि विकासका तथ्याङ्क हेर्ने हो भने दक्षिण एसियाका कतिपय देशभन्दा नेपाल अगाडि रहेको उनको दाबी छ।
राजाले यसो मान्छे जम्मा गरेर जुलुसको नेतृत्व गर्दै मलाई साथ दिनु पर्यो भनेर आह्वान गर्ने हो भने अरू नेपाली जनता र अरू राजनीतिक दलहरूले निर्मल निवास हेऱ्यो भने के हुन्छ? उनीहरूलाई पनि त त्यो अधिकार छ नि। अहिले हामीले शान्तिपूर्ण ढङ्गले अरू देशमा हिंसात्मक क्रान्ति भएको छ र राजाहरू काटेका इतिहास छन्, राजाहरू फालिएका इतिहासहरू छन्। हामीले शान्तिपूर्ण ढङ्गले ससम्मान, होइन, त्यत्रो दमनका बावजुद पनि राजालाई ससम्मान चाहिँ संसदबाट गणतन्त्रको घोषणा गरेर संविधान बनाएर विदा गऱ्यौँ र उहाँलाई पूर्व राष्ट्राध्यक्षको सम्मान दिएकै छ। त्यो खालको सुरक्षा संयन्त्रहरू उपलब्ध गराएको छ। त्यो सम्मानलाई त राजाले बोक्न सक्नु, हिजोको राजाले बोक्न सक्नु पऱ्यो नि, पूर्व राजाले बोक्न सक्नु पऱ्यो नि। त्यो सम्मान बोक्न नसकेर एउटा राजनीतिक रूपमा मलाई आह्वान गर्दै मलाई चाहिँ साथ दिनु पर्यो भन्ने हो भने त्यो त एउटा राजनीतिक दलको नेताले गर्ने कुरा। प्रचण्डजीलाई त्यो सुहाउँछ, राजेन्द्र लिङ्गदेनजीलाई त्यो सुहाउँछ, अरू राजनीतिक दलका नेताहरूलाई सुहाउँछ, पूर्व राजालाई त्यो सुहाउँदैन। तपाईँहरू यो प्रश्नै गलत छ। तपाईँहरूले के हेर्नुहोस् भने जनताको एउटा सर्वे अहिले लामो निक्लिएको छ, बोल्नुला त्यसबारेमा पनि, यो विषयमा नि कुनै दिन संसदमा बोल्नुला। यो बिचको विकासका तथ्याङ्कहरू, उपलब्धिका तथ्याङ्क हेर्नुहोस्, विगत 15 वर्षको तथ्याङ्क हेर्नुहोस्, गणतन्त्र आएपछिको, त्यसबारेमा बहस गर्न म तयार छु। त्यसमा हामीले चाहेको जस्तो भएको छैन होला, तर नेपाल दक्षिण एसियाका अरू देश कतिपय देशभन्दा अगाडि छ। जनतामा निराशा फैलाउन खोजेपछि होला जनतामा असन्तुष्टि छ, असन्तोष छ, होइन, त्यो आफ्नो ठाउँमा छ र त्यसलाई सम्बोधन गर्नुपर्छ। तर हामीले त यो अहिलेको समकालीन विश्वको जस्तो परिस्थिति छ त्योभन्दा हामी त अलग छैनौँ। त्यसैले हामीले साउथ एसियाको सन्दर्भमा हामीले हेर्नुपर्छ, त्यसबारेमा धेरै तर्क गर्न सकिन्छ। सोचे जस्तो हामीले चाहे जस्तो भएको छैन, तर केही पनि भएन भनेर निराश हुनुपर्ने अवस्था पनि होइन। अब अर्को आजको विषय सुन्नुहोस्, त्यो यो विषयमा त फेरि डिबेट गरौँला। यो अर्को विषयमा सुन्नुहोस् न, मैले भने तपाईँहरूको आज तपाईँहरूसँग सुन्नुहोस् न, तपाईँहरू प्रेस हो भने आज प्रेससँग सम्बन्धित एउटा महत्त्वपूर्ण प्रेस काउन्सिलको ऐन आएको छ, त्यो ऐनमा तपाईँहरूको चासो छ कि छैन?
हामीलाई त्रास छैन, प्रजातन्त्रमा आफ्ना अभिव्यक्ति राख्ने ठाउँ हुन्छ, तर राजा राजाका रूपमा अहिले छैन, नेपालको संविधानमा पनि छैन, नेपालमा पनि हुनुहुन्न। भूतपूर्व राजाले आफ्ना कुरा राख्न पाउने प्रजातन्त्रले दिएको अधिकार हो। राजा कहीँ बाहिरतिर जानुभएको छ भने आउन सक्नुहुन्छ, आउनुहुन्छ। हामी आत्तिएका हुन, तर अराजकता उच्छृङ्खलता ल्याउने खालको अभिव्यक्ति जनताले पनि गर्नु हुँदैन, पूर्व राजाले पनि गर्नु हुँदैन। हामी कसैसँग आत्तिने त कुरै छैन। हेर्नुहोस्, झन् नेपाली काङ्ग्रेस पार्टी जसले निर्वाचित प्रधानमन्त्रीलाई ल्याएर थुनेर राख्यो, त्यो बेला पनि हामी आत्तिउन र हामी यो पद्धतिका लागि संसदीय पद्धति जनताको अधिकारका लागि लडेका पार्टी हौँ। अहिले पनि व्यक्ति प्रधानभन्दा मुलुकमा प्रजातान्त्रिक संस्कार र संस्कृतिले सुसज्जित व्यवस्थाको पक्षमा हामी छौँ। हामी आत्तिने कुरै छैन, तर अरू आत्तिएको देखेर हामीलाई अलि उदेक लागेको मात्रै हो।
दर्शकहरू, संसदमा ज्ञानेन्द्र शाहको अभिव्यक्तिबारे सवाल जवाफ चलेर सकिएको भए पनि यो विषय भने अहिले चर्चामै छ। त्यसको कारण हो नेपालमा सङ्घीयता कार्यान्वयनका लागि अमेरिकाले पैसा दिएको विषय सार्वजनिक हुनु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको सङ्घीयता सबलीकरणका लागि अमेरिकाले दिएको रकम दुरुपयोग भएको विवरण सार्वजनिक गरेका थिए। त्यसपछि नेपालमा सङ्घीयता र गणतन्त्र नेपाली आफैले नल्याएको टिप्पणी फेरि एकपटक बहसमा आएको छ। पछिल्लो चुनावबाट नेपाली राजनीतिमा उदाएको रासोपाले भने पूर्व राजाको अभिव्यक्तिले पुराना राजनीतिक दलहरू डराएको टिप्पणी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पूर्व राजाले बोलेको विषयले डराउनु पर्ने अवस्था नरहेको बताएका छन्। उनले देशभित्र लोकतान्त्रिक विधि र संस्थाहरू संस्थागत हुँदै गएको अभ्यासहरू परिपक्व हुँदै गएको अवस्थामा डराउनु पर्ने अवस्था नहुने बताएका छन्। सरकारले जनअपेक्षा अनुसारका काम गर्न नसकेको र जनचाहना अनुसारका काम नहुँदा जनतामा निराशा उत्पन्न भइरहेकाले त्यसकै कारण सत्ता पक्ष अत्तालिएको उनको आरोप छ।
राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। आज कुनै पनि व्यक्ति हिजो राजकीय पदमा हुनुभएको व्यक्तिले आज नागरिकको रूपमा बोल्न लोकतन्त्रले दिएको अधिकार प्रयोग गर्दै गर्दाखेरि त्यसलाई अतिरञ्जन गर्नुपर्ने, त्यसले चाहिँ एकदम के के नै डुबायो भनेर तर्सिनु पर्छ भन्ने हामी मान्यता राख्दैनौँ। उहाँले एक ढङ्गले पूर्व राजाको हिसाबले आफ्ना विचारहरू पोख्नु भएको छ।
उहाँले आह्वान गर्नुभएको छ। अब त्यो आह्वानमा साथ दिने नदिने त जनताको कुरा छँदैछ नि, त्यसमा किन आत्तिन पर्यो र? अब हामी संसदमा यथा यो चाहिँ अब नीति बाहेक कहिले कहिले विचारका कुराहरूमा पनि पक्ष विपक्षमा विचार विमर्श हुन्छ। एउटा पक्ष राजालाई स्थापित गर्नुपर्छ भन्ने पक्षमा छ नै र यो लामो समय राजा विरुद्ध लागेको अर्को पक्ष होइन, राजा का हरेक काम कारबाहीहरूलाई एकदमै सानसानो उहाँका भनाइहरूप्रति पनि एकदम डराएको जस्तो अभिव्यक्ति दिइहाल्न पर्ने आजको हाम्रो अवस्था होइन। लोकतन्त्र का हाम्रा संरचनाहरू बलियो बन्दैछन्, हाम्रा प्र्याक्टिसहरू बलियो बन्दैछन् र राजाले फेरि अस्ति मैले जहाँसम्म सुने मलाई राजगद्दीमै राख्दै भनेर बोल्नु भएको जस्तो अथवा राजतन्त्र फिर्तै ल्याउनुपर्छ भनेर बोल्नु भएको जस्तो मेरो त्यस्तो खालि स्पष्ट अभिव्यक्ति पूर्व राजाको पनि थिएन। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यसमा हामी आत्तिहाल्नु पर्ने जस्तो लाग्दैन। तर अहिले पछिल्लो समय मलाई लाग्छ यो सत्तापक्षीय दलहरू मूल रूपमा जुन ढङ्गले उहाँहरू दुई तिहाईको सरकारले पनि जनअपेक्षा बमोजिम काम गर्न सकेन र त्यसबाट एउटा समाजमा निकै ठुलो निराशा छ, त्यसबाट उहाँहरूप्रति एउटा विद्रोहको भावना पनि जन्मिँदैछ, त्यसबाट अलिकति अत्तालिनु भएको होला जस्तो लाग्छ। यो हामीले पछिल्लो समय सरकार दुई तिहाईको सरकार हुँदै गर्दा पनि यो सरकार नै फेल भयो भनेर हामीले भनिरहेको कुरालाई सरकारले आफैले पुष्टि गरिदियो। प्रधानमन्त्री कार्यालयको झन्डै 25-26 मात्रै नम्बर आएको छ भनेर उहाँहरूले आफैले सार्वजनिक गरेको रिपोर्ट आइसकेको छ। अन्य थुप्रै मन्त्रीज्यूहरूको पनि कार्य सम्पादन अत्यन्त कमजोर रहेको भनेर देखि नै सक्यो। त्यो चाहिँ मलाई लाग्छ यो पछिल्लो सरकार उहाँहरूले भन्दै गर्दा सुशासनको विषयलाई जोड दिनको लागि अथवा चाहिँ बलियो सरकार बन्यो भने स्थिरताले देश अगाडि बढ्छ, नयाँ नयाँ कामहरू हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो कतै पनि देखिएको छैन। यो सरकार मूल रूपमा भ्रष्टाचारीलाई जोगाउने, फाइलहरू बन्द गर्न जन्मिएको सरकार थियो, आफ्ना फाइल बन्द गर्ने काम गरेको गरेै छ, त्यो बाहेक अरू जनताको काम गरेको छैन भनेर स्थापित भएको छ आज।
दर्शकहरू, नेपालमा राज संस्था पुनर्स्थापना हुनका लागि संविधान संशोधन पहिलो आवश्यकता हो। तर राज संस्था फर्काउन चाहने दलहरूले 2/3 भन्दा बढी मत ल्याउने सम्भावना तत्काल छैन। अहिलेको संविधान अनुसार कुनै राजनीतिक दलले 2/3 बहुमत ल्याएर राज संस्था पुनर्स्थापना गर्न चाहेमा असम्भव भने छैन। तर संसदमा 2/3 भन्दा बढी बहुमत पुर्याएर राज संस्थाको पुनर्स्थापना गर्न सक्ने हैसियत अहिलेका राजावादीहरूको छैन। अहिलेकै राजनीतिक दलहरू राज संस्थाका पक्षमा उभिने संकेत समेत छैन। यदि राज संस्थाकै विषय पेचिलो बन्यो भने अहिलेका गणतन्त्रवादी राजनीतिक दलहरू एक ठाउँमा आउने अवस्था समेत बन्ने देखिन्छ, जसका कारण चुनावै भयो भने पनि गणतन्त्रवादी राजनीतिक दलहरूले नै बहुमत ल्याउने अवस्था बन्नेछ। यति धेरै गम्भीर विषयमा पूर्व राजाको अभिव्यक्तिले भने राजनीतिक दलहरूमा देखिएको छटपटीले मुलुकमा कुनै परिवर्तन हुन लागेको त होइन भन्ने बहस भने सिर्जना भएको छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।